रुसले युरोपसँग युद्ध नचाहने तर लड्न तयार रहेको पुटिनको भनाई। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्ध अन्त्यको लागि युरोपको माग आफूलाई स्वीकार्य नरहेको बताएका छन्। मस्कोमा दिएको एक मन्तव्यमा उनले थपे, हामी युरोपसँग लड्ने छैनौं, तर यदि युरोप हामीसँग लड्न चाहन्छ भने हामी अहिले तयार छौं। यसैबीच राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ बीच युक्रेनको शान्ति योजनाको बारेमा मस्कोमा भएको वार्ता बिना उपलब्धि सकिएको छ। रुसी वार्ताकारहरूले 5 घण्टाको बैठकलाई उत्पादक र उपयोगी बताएका छन्। तर क्रेमलिनका सहयोगी युरी उशाकोभले युक्रेनी क्षेत्रको सम्बन्धमा कुनै सम्झौता नभएको र अझै धेरै काम गर्न बाँकी रहेको बताए। उनले फ्लोरिडामा युक्रेनी र अमेरिकी प्रतिनिधिमण्डलहरूको बैठकपछि तयार पारिएको पछिल्लो मस्यौदा योजनाका अतिरिक्त रुसले थप 4वटा दस्तावेज प्राप्त गरेको बताए। रुसद्वारा युक्रेनी सहर कब्जा, शान्ति सम्झौताबारे मस्कोमा छलफल, युद्ध अन्त्य गर्ने विषयमा युक्रेनसँगको वार्ता सकारात्मक तर थप काम गर्नुपर्ने। विटकफले अन्य पक्षहरूसँग थप परामर्श गर्ने भन्दै रुस छाडेको बुझिएको छ। रुसले सन् 2014मा गाभिएको क्राइमिया र 3.5 वर्ष अघि आक्रमण गरिएता बलपूर्वक कब्जा गरिएको अन्य सम्पूर्ण क्षेत्रहरूसहित युक्रेनी क्षेत्रहरूको कानूनी मान्यताको माग गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति ट्रम्पका वरिष्ठ वार्ताकार बीचको 5 घण्टाको छलफल युक्रेन शान्ति सम्झौता सुरक्षित गर्ने सम्बन्धमा कुनै सफलता हासिल गर्न विफल भएको देखिन्छ। क्रेमलिनका प्रमुखले मस्को बैठक रचनात्मक भएको बताए तापनि उक्त शान्ति योजनाका केही अंशहरू रुसलाई अस्वीकार्य रहेको बताए। युद्ध अन्त्य गर्ने उद्देश्यले हप्तौको गहन कूटनैतिक प्रयासहरूपछि ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जारेद कुशनर मंगलबारको उक्त वार्तामा सहभागी भएका थिए। अमेरिकी टोलीले मस्को छाडे यता कुनै टिप्पणी गरेको छैन। शान्ति योजनामा अमेरिकासँग सहमति भएको युक्रेनको भनाई। देशले मर्यादा गुमाउने युक्रेनी राष्ट्रपतिको चिन्तासँगै युरोपेली नेता वार्तामा अग्रसर। सो वार्ता अघि मंगलबार पुटिनले किएभ र युरोपले अमेरिका समर्थित शान्ति योजनाको मस्यौदामा प्रस्तावित परिवर्तनहरू अस्वीकार्य भएको बताएका थिए। पुटिनले यदि युरोप युद्धमा जान चाहन्छ र त्यो सुरु गर्छ भने हामी अहिले नै तयार छौँ भनी पनि भनेका थिए। युक्रेन र उसका सहयोगीहरूले अमेरिकालाई शान्ति सम्झौताको मस्यौदा संशोधन गर्न पैलवी गरिरहेका छन्। व्हाइट हाउसले त्यसमा छिटो सहमति जुटाउन खोजेको र क्रेमलिनले यसका अघि नै त्यसमा विचार गर्न सकिने संकेत गरिसकेको छ। गत नोभेम्बरमा सञ्चार माध्यममा चुइएपछि व्यापक रूपमा रुस पक्षमा देखिएको उक्त योजनामा हालैका साताहरूमा कैयौं परिवर्तनहरू भएका छन्। युक्रेन के भन्छ? युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले क्रेमलिनको बैठकपछि अमेरिकी टोलीले उक्त वार्ताको बारेमा हामीलाई जानकारी गराउने अपेक्षा गरेको बताएका छन्। यद्यपि विटकफ र कुशनर थप प्रत्यक्ष वार्ताको लागि किएभ वा अन्य युरोपेली राजधानीमा उड्नेछन् भन्ने कुरा स्पष्ट छैन। क्रेमलिन वार्ता अघि मंगलबारे बोलेका जेलेन्स्कीले अहिलेभन्दा पहिलेभन्दा बढी युद्ध अन्त्य गर्ने अवसर छ, तर शान्ति प्रस्तावका विषयवस्तुमा अझै काम गर्नुपर्ने बताएका थिए। सबै कुरा आजको छलफलमा निर्भर रहेको थियो, जेलेन्स्कीले आयरल्यान्डको औपचारिक भ्रमणको क्रममा आयोजित पत्रकार सम्मेलनमा भनेका थिए। जेलेन्स्कीले कुनै सरल समाधान नभएको बताउँदै किएभले शान्ति छलफलमा भाग लिने र स्पष्ट सुरक्षा जारालीहरूमा सहमति जनाउनु पर्ने आफ्नो आग्रह दोहोर्याए। त्यसो भन्दै उनले नाटो सदस्यता जस्ता कुरा उठाउँदै आएका छन्, जुन कदमको लामो समयदेखि रुसले विरोध गर्दै आएको छ र ट्रम्पले पनि त्यसको सम्भावना अस्वीकार गरेका छन्। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण सुरु गरेदेखि दशौं हजार सैनिकहरू मारिएका वा घाइते भएका छन् र संयुक्त राष्ट्रको विवरणमा 14,000 भन्दा बढी सर्वसाधारण मारिएका छन्। राति प्रयोग गरिने ड्रोन वा क्षेपणास्त्र हमलाबाट किन्डरगार्टन, अस्पताल र आवासीय भवनहरूसहित नागरिक स्थल निशानामा पर्दै ध्वस्त वा व्यापक रूपमा घाइते बन्दै आएका छन्।